दर्शकवृन्द, एउटा अत्यन्तै दुःखद खबर छ। 23 वर्ष पुगेकी भर्खरैकी भूमिका घरती मगर 3 दिनदेखि बेपत्ता हुँदा उनकी आमा अहिले खोजी नीतिका लागि हामी कहाँ आइपुगेकी छिन्।
छोरीको लागि दुई हात जोडेर हजुरहरूलाई बिन्ती गर्छु, मिडियाबाट जसरी भए पनि मेरो छोरीलाई सकुशल उद्धार गरिदिनुहोस्। मेरो छोरी तिमीलाई मैले 10 धारा दुध खुवाएर 10 नङ्ग्रा खियाएर तिमीलाई मैले तिम्रै कारणले मैले घर परिवार त्यागेर म तिमी भनेर तिमीलाई च्यापेर बसेको थिएँ। तिमीले मलाई किन भनेनौ? मैले छोरीकै कारण सबै त्यागिसकेको। श्रीमान नि मसँग सम्पर्कमा हुनुहुन्न।
दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 18 की भूमिका घरती मगर घोराई उपमहानगरपालिका वडा नम्बर 15मा कोठा भाडामा बस्दै आइरहेकी थिइन्। ब्युटी पार्लरको तालिम सिकेर उनी अन्ततः सर्टिफिकेट लिन भनी घरबाट निस्किएकी उनी अहिले बेपत्ता भइरहँदा म फसे भन्दै रुँदै साथीसँग फोन गरेकी उनले पक्कै पनि केही अप्ठ्यारोमा हुनुपर्छ, गलत मान्छेको सङ्गतमा लागिन् कि भन्ने आशयले उनकी आमा खोजीनीतिका लागि यो भिडियो सम्प्रेषण गरिदिन हामी कहाँ आइपुग्नु भएको छ।
उसको साथीहरूबाट पाउँछु कि मलाई कसैले यस्तो टर्चर गरेको छ, म मम्मीलाई भन्न सक्दैन। मलाई बेच्ने हो कि मार्ने हो कि के हो मलाई थाहा छैन, यति मात्रै भनेको थियो अरे।
साथीहरूसँग चाहिँ
हजुर, मलाई पहिले किन भनेन भन्दा तपाईँले मार्नु दिदीलाई कुट्नुहुन्छ भनेर नभनेको भन्छन्। मेरो छोरी यति रुवाएको थियो अरे। मेरो छोरी दिनै सपनामा आउँछ, यति रुन्छ यति रुन्छ, मम्मी म कसरी फसेँ भनेर भन्छ। कस्तो मान्छेसँग फस्यो कि के भएर फस्यो कि कसैले फसाए कि के भयो।
साथीको बर्थडेमा पाएको एउटा चक्लेट समेत आफ्नो दिदीका लागि सुरक्षित राखिदिएका छन्, तर दिदी घर फर्किएर आउनु भएको छैन। दिदी अहिले सम्पर्कविहीन हुनुहुन्छ। हामीले यहाँबाट भूमिका बहिनी, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया हामीलाई सम्पर्क गर्नुहोला। दिदी आएपछि चाहिँ त्यही चक्लेट दिउँला भन्ने लाग्छ बाबुलाई।
अँ।
त्यो चक्लेट चाहिँ कहाँ पाएको तिमीले?
उता स्कुलमा दिएको थियो अनि मम्मीलाई दिए, मम्मीले राख्नु भयो। अनि फेरि दिदीको लागि ल्याइदिए, दिदी खै भन् उता दिदी आउनुभयो अनि अह।
कृपया तपाईँले अलिकति आमासँग डर छ, अप्ठ्यारो महसुस गरिरहनु भएको छ आफ्ना कुराहरू भन्न भने हामीले स्क्रिनमा छोडेका हुन्छौँ हाम्रै सम्पर्क नम्बर। म यहाँ छु, यस्तो अवस्थामा छु, सकुशल छु भनेर बताइदिनु होला। तपाईँको आमासँग तपाईँले केही कुरा राख्न सक्नुहुन्न, डर लाग्छ भने हामीलाई भन्नुहोला, हामी यो खबर तपाईँको आमालाई पुर्याइदिउँला। हजुर अहिले छोरी खोज्न भनेर हामी कहाँ आउनुभएको छ? हजुरको नाम चाहिँ के हो?
मेरो नाम पुन्सरी घरती हो, मेरो घर ढोडेनी। म अहिले कोठा भाडा लिएर बस्छु। अहिले हाल 15मा मित्रनगर टोल 15मा बस्छु। मेरो छोरी सम्पर्कमा नआएको आज 3 दिन भयो। पुलिस प्रशासनमा 3 दिन गएको, सम्पर्कविहीन भएको। राति 12 बजेबाट म पुलिस प्रशासन धाइरहेँ। पुलिस प्रशासनले पनि केही पत्ता गरिदिनु भएन। त्यही भएर मेरो छोरीको लागि म हजुरहरूलाई खोज्दै आएको।
अहिले उहाँको फोनमा फोन गर्दाखेरि के भन्छ? स्विच अफ भन्छ कि के छ?
स्विच अफ नै छ, खोलेकै छैन। कति म्यासेज गरेको छु, छोरी तिमी कहाँ छौ आऊ भनेर। कसैसँग कोहीसँग मन मिलेर गएकै भए पनि मैले नजाऊ भन्दिनँ, उमेर पुगेको छोरी हो। बरु मलाई सम्पर्कमा आओस् एकचोटि, मलाई भेट्न आओस्, म कहाँ जस्तो जहाँ छ म कहीँ आउनै पर्छ एकचोटि त। मैले नजा भन्दैन, नगर भन्दैन। अब म मस्तै चिन्तामा छु, मेरो छोरी मारेर फाल्यो कि कसैले कसैले अपहरण पो गर्यो कि। म 2 रात भयो सुतेको छैन, खाना नि खाएको छैन। म डिप्रेसनको बिरामी मान्छेलाई यसरी छोडेर गएँ मेरो छोरीले। मैले नखाँदा उसले खाना नखाएर बस्थ्यो।
कतिजना छोरीहरू?
मेरो एउटा छोरी हो, एउटा छोरा हो। मेरो सहारा बनेकै छोरी हो। छोरा सानो छ, छोराले नानी बिना कहिल्यै नसुत्ने भाइ, घाँटीमा बेरेर सुत्ने भाइ। हिजोबाट खाना खाएको छैन छोराले। स्कुल गएर साथीले दिएको चक्लेट पनि मेरो नानीलाई भनेर राखेको छ। मम्मी नानी आयो, मामी नानीलाई लिएर आउनुभयो भनेर भन्छ। नाइ बाबु ल्याउने भनेर जानुभएको, नानी खै भनेर भन्छ। म जति रुन्छु त्यति रुन्छ मेरो छोरा पनि।
हिसाबले छोरी कहाँ गइन् होला जस्तो लाग्छ? कसैले ललाइ फकाइ गर्यो जस्तो लाग्छ कि बिहे गरेर गइन् कि? त्यो फोनको तपाईँहरूसँग बस्दाखेरिको छोरीको बानीले पनि केही कुराहरू थाहा हुन्छ।
मेरो छोरीलाई चाहिँ मैले कसैले जालझेल गरे जस्तो लाग्छ, तर मेरो छोरी त्यस्तो होइन। त्यही भएर पनि मैले मेरो छोरी सही सलामत पाम भनेर म हजुर कहाँ आएको।
सबभन्दा डर हजुरलाई के कुराको लागिरहेछ अहिले?
कोही फटाको हातमा पर्यो कि मेरो छोरी कसैले बेचिदियो कि मारेर फालिदियो कि मेरो छोरी कस्तो अवस्थामा होला भनेर मलाई त्यही लाग्छ, चिन्ता लाग्छ। मैले आफै दुःखले पालेको छोरी हो। मैले मेरो छोरी अहिले ब्याचलर रनिङ लास्ट हो, अनि पढाएको छु लेखाएको छु। मेरो छोरी एउटा डोको शुद्ध बोक्न सक्दिनँ जान्दिनँ। मेरो छोरीलाई मैले सुखै सुखमा हुर्काएँ। छोरीलाई दुःख मैले कहिल्यै दिइनँ, बरु दुःख मैले के गरेँ, दुःख लुकाएर सुख दिएँ मैले मेरो छोरीलाई। खुसीले गएको भए पनि मम्मी म यसरी आएँ भनोस्, मेरो सम्पर्कमा आओस्।
बढी आमा छोरीको खोजीमा आउनुभएको छ। हामी यहाँबाट यही भन्छौँ कि छोरी आफ्नो मनले आमाको डरले कतै म बिहे गरेर गएको पनि भोलि छुटाइदिनुहुन्छ कि भन्ने त्यो डरले जानुभएको छ भने के भन्नुहुन्छ छोरीलाई?
म केही भन्दैन, उसको खुसी नै मेरो खुसी हो। उसलाई त्यही नै राम्रो छ, त्यही नै खुसी छ भनेपछि मैले एकचोटि म कहाँ आओस्, म उसलाई हाँसी खुसी जिम्मा लगाइदिन्छु जा भनेर
मात्रै एकचोटि म यहाँ छु आमा भनेर खबर गरिदिए हुन्थ्यो भन्ने छ।
खबर गर्दै हुने थियो, मेरो सम्पर्कमा आए हुने थियो भनेर मलाई त्यही छ। म केही गर्दैन, मम्मीले मार्छ के भनेर मदेखि डराउँछ। डरले मसँग केही कुरा लुकाएको पो हो कि। म केही भन्दैन, मेरो दुःख बुझ्ने नै छोरी हो। मेरो छोरी जसरी भए पनि सम्पर्कमा आउनु पर्यो।
यहाँबाट भूमिकाजीलाई हामी यही भन्छौँ, तपाईँ ठुली भइसक्नुभयो, तपाईँ यसरी आमाबाट सम्पर्कविहीन हुँदाखेरि एउटी आमालाई खबर नगरेका कारणले गर्दा आज एउटी आमाले दुःख पाइरहनु भएको छ। प्रहरी कार्यालयमा गएर हामीलाई तत्कालै फोन गर्नुभयो, बिहानबाट हामीलाई फोन गरिरहनु भएको थियो। अहिले हामीले उहाँको त्यो रुँदै गरेको आवाज सुनिसकेपछि हामीले पनि केही मद्दत गर्नुपर्छ, भेटिनु सम्पर्कमा आउन सक्नुहुन्छ कि भनेर हामीले भिडियो सप्रेसन गर्दैछौँ। कृपया तपाईँले अलिकति आमासँग डर छ, अप्ठ्यारो महसुस गरिरहनु भएको छ आफ्ना कुराहरू भन्न भने हामीले स्क्रिनमा छोडेका हुन्छौँ हाम्रै सम्पर्क नम्बर। म यहाँ छु, यस्तो अवस्थामा छु, सकुशल छु भनेर बताइदिनु होला। तपाईँको आमासँग तपाईँले केही कुरा राख्न सक्नुहुन्न, डर लाग्छ भने हामीलाई भन्नुहोला, हामी यो खबर तपाईँको आमालाई पुर्याइदिउँला।
छोरीको लागि म घर पनि त्यागेर म कोठा भाडामा बस्छु। छोरी किनकि मेरो पहिला घरको छोरी हो, मैले यो सेकेन्ड घरबार गरेको हो। मेरो छोरा अहिले सेकेन्ड घरबारबाट हो। मैले मेरो घर परिवारले यही मेरो छोरीको कारणले अपहेला गर्दाखेरि म घरबाट निस्केर कोठा भाडामा बसिरहेको छु। मैले दुःखमा उसको बाबाले मलाई 2 वर्षको छोरीसँग इन्डियामा बम्बईमा छोडेर आएको हो। मैले नेपालीहरूले चन्दा लिएर मलाई नेपाल पुऱ्याइदिनु भएको हो। पहिला पनि मैले दुःखले हुर्काएको छोरी हो।
तपाईँलाई केही शङ्का छ दिदी? तपाईँलाई केही मनमा शङ्का छ
मलाई शङ्का केही थिएन, तर हिजो आज साथीहरू उसको साथीहरूबाट पाउँछु कि मलाई कसैले यस्तो टर्चर गरेको छ, म मम्मीलाई भन्न सक्दैन। मलाई बेच्ने हो कि मार्ने हो कि के हो मलाई थाहा छैन, यति मात्रै भनेको थियो अरे।
साथीहरूसँग चाहिँ?
हजुर, मलाई पहिले किन भनेन भन्दा तपाईँले मार्नु दिदीलाई कुट्नुहुन्छ भनेर नभनेको भन्छन्। मेरो छोरी यति रुवाएको थियो अरे। मेरो छोरी दिनै सपनामा आउँछ, यति रुन्छ यति रुन्छ, मम्मी म कसरी फसेँ भनेर भन्छ। कस्तो मान्छेसँग फस्यो कि के भएर फस्यो कि कसैले फसाए कि के भयो। पुलिस प्रशासन धाउँदा पनि पुलिस प्रशासनले केही चासो राख्नु भएन।
ब्युटी पार्लर जान्न रहेछ, मैले पनि देखाएको थिएँ त्यस दिन। अनि कहाँ जानेस् नानी भनेर पार्लर जानु आन्टी भन्थ्यौ।
अनि त्यसपछि अरे दिदी खै त भनेर उही माथि हुनुहुन्छ, सुत्नु भएको छ भन्यो। कति इमान्दार थियो, हामीले देखिरहेको थियौँ, कहिले अन्त गएन, कहिले अन्त गएन, सधैँभरि हामीसँग बस्ने गर्थ्यो। अनि दुःख सुखका कुरा पोख्ने, अरू केटीहरू कस्तो गर्छन् त कहिले त्यस्तो पनि गरेन। दिदीले त्यस्तो पैसा लगाई लगाई त्यति खर्च गरेर पार्लर सिकाउनु भयो। अब पर्सि दिन, भोलि हिजोको दिन नि
हिजो बिहान त मैले अस्ति साँझ टिकट काटेको थिएँ, काठमाडौँ जाने टिकट काटेको थिएँ।
कहाँ जाने टिकट?
आज त्यसको इन्टरभ्यू थियो,
के को इन्टरभ्यू हो?
विदेश
विदेश जानको लागि इन्टरभ्यू थियो पार्लरको। अनि के कस्तुरी मेन पावरमा थियो, भिजा आएको थियो,
त्यसरी तपाईँलाई सम्पर्क नगरिकन पो जानुभएछ कि आज इन्टरभ्यू दिन?
जानुभएको छैन। मेन पावरले मलाई आज पनि फोन गर्नुभएको थियो, फोन गर्नुभएको थियो,
फोन गरेको थियो बिहान।
उता चाहिँ नानु गएको छैन।
छैन गएको छैन।
अनि यस्तो डिप्रेसन भएको आमाले कति रोउँछ, जहाँ भए पनि सम्पर्कमा आओस्। अनि यहाँ छु मम्मी भने पनि बिहे गरेर गयो भने स्वीकार्नुहुन्छ कि दिदीले, आफ्नो छोराछोरी हो, सन्तान हो, माया छ नि, स्वीकार्नुहुन्छ। आओस् जहाँ भयो भने भाइले 3-4 दिन भयो खाना खाएकै छैन, रोएको रोइ गर्छ।
तपाईँले आफ्नो दिदीको लागि भनेर चक्लेट राखिरहनु भएको छ, दिदी आउनुहुन्न, दिदी आएपछि चाहिँ त्यही चक्लेट दिउँला भन्ने लाग्छ बाबुलाई?
अँ।
त्यो चक्लेट चाहिँ कहाँ पाएको तिमीले?
उता स्कुलमा दिएको थिएन, अनि मम्मीलाई दिएँ, मम्मीले राख्नु भयो। अनि फेरि दिदीको लागि लिँदा दिदी खै उता दिदी आउनुभयो अनि अह।
छोरीको लागि दुई हात जोडेर हजुरहरूलाई बिन्ती गर्छु, मिडियाबाट जसरी भए पनि मेरो छोरीलाई सकुशल उद्धार गरिदिनुहोस्। म अब हजुरहरूको विश्वासमा छु, हजुरहरूको भर विश्वास हजुरहरूमा राखी म 10 औँला जोडेको छु। मेरो छोरी तिमीलाई मैले 10 धारा दुध खुवाएर 10 नङ्ग्रा खियाएर तिमीलाई मैले तिम्रै कारणले मैले घर परिवार त्यागेर म तिमी भनेर तिमीलाई च्यापेर बसेको थिएँ। तिमीले मलाई किन भनेनौ? जे समस्या भए पनि मलाई भनेको भए मैले के सल्प गर्ने थिएँ कि भन्दैन। मैले छोरीकै कारण सबै त्यागिसकेको। श्रीमान नि मसँग सम्पर्कमा हुनुहुन्न। म यति अवहेलित छु तिम्रो कारण।